Dikshant Movies Creation Private Limited.
कति कराएको कति कराएको छ्या।
कति कराएको कति कराएको नभन् क्या, फोन गर्दा नि फोन नउठाउने, कहाँ जाने के गर्ने ठेगान छैन, कहिले थाहा छैन। के हो तेरो ताल, किन यस्ती भएको हो क्या त?
ऊ त डेक्चीको ऊ त मासु ले त जा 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 त ले ले न पहिला जा ले न जा ले।
किन किन ल्याउनु? म ल्याउँदैन। आफूले घिचेको पैसा चाहिँ तिर्न नसक्ने, अनि यो कुकुरलाई उहाँ मासु बिना भात खाँदैन भनेर दिनरात मासु ल्याएर खुवाउन चाहिँ पैसा हुने, लिएको पैसा चाहिँ तिर्न पर्दैन। मलाई ससुराले मार्न आँटिसके कराएर उहाँ गाली गरेर खुर्क्क मैले दिएको पैसाले।
ए मैले चोरेर खाएको होइन, ढाँटेर खाएको होइन, अब आवश्यकता परेर मागेको हो, अब पराई मान्छेसँग मागेको नि होइन। अब के गर्ने त?
पराई मान्छेसँग मागेको भए त तेरो यतिखेर गर्दन छिनाइदिइसक्थेँ। म त आफ्नो मान्छे भएर बुइनीलाई किन उ गर्ने भनेर चुप लाएर बसेर सहेर चाहिँ तैँले हेपे के?
अब हेपेको त होइन क्या रे, हेपे जस्तो हुँदो रहेछ।
खुरुक्क दिए हेर, होइन भनेदेखि मेरो ससुरो कस्तो छन् भन्ने कुरो तँलाई थाहा छँदैछ। फेरि ससुरोलाई माग्न पठाइदिउँला र तँलाई ढुट्याएर चाहिँ जालान् झन्। खुरुक्क राम्रो मुखाले भन्दाखेरि बुइनी भनेर मैले सम्झाएको हो, तँलाई खुरुक्क दे।
अब छैन, अब काटे रगतै आउँछ, निचरे गुनै आउँछ।
छैन यस्तो यस्तो लुगा ये किन्नलाई पैसा हुने,
यो त गिफ्ट आएको मलाई, गिफ्ट।
अनि गिफ्ट आउँछ तँलाई, तँलाई गिफ्ट दिन्छन् यस्ता यस्ता लुगा।
त्यसले मासु खोजेर भात खान उ त्यो ल्याएर हाल्दै त यहाँ अल्छी लाग्छ मलाई। जा
तँलाई पाल्न चाहिँ सक्ने अनि ल्याएर दिन चाहिँ अल्छी लाग्नेले किन पाले थिइस्?
त चर्को बोलेर
गाई पालेको भएदेखि एउटा कुखुरो एउटा बाख्रो पालेको भएदेखि बढ्थ्यो, तँलाई कुकुर पाल्न पर्ने?
अरूले त पैसा नभएपछि त गाई बाख्रा फुकाएर लिएर जान्छ नै, घरमा के जे छ त्यही, त पनि यही कुकुर लिएर जाँदैछ भाइ।
ए मेरो त्यत्रो पैसा चाहिँ यो कुकुर लिएर जाऊँ?
ए यो त
यस्तो कुकुर त बाटोमा जाने हो भने त 100वटा जति जति पनि पाइन्छ, यही मात्रै छ।
यो जातिकोलाई त 1 लाख पर्छ,
यो जातिको यो भन्दा राम्रो राम्रो जातिको पाइन्छ जति पनि।
मैले 1,05,000 हालेको यो कुकुरलाई।
तैँले 1,05,000 हाल्छस्, 1,05,000 यो कुकुरलाई हाल्ने साटो घिचेको चाहिँ पैसा तिरे भए हुन्थ्यो त। दुनियाँसँग पैसा मागेर ल्याउने अनि कुकुर किन्ने, घडी के गर्ने, नचाहिँदो नचाहिँदो कुरा गर्ने। अनि
यस्तै हो म त,
यस्तै हो नमन, खुड्क दिन्छस् कि दिन्नस्?
भए पो दिने हो, नभएपछि के दिने हो र? ला यही माला लिएर जा, भगवानको माला।
ए तेरो यही माला चाहिँ त्यत्रो पर्छ?
शिव शिव के भगवानको मूल्य हुन्छ, भगवान अमूल्य हुनुहुन्छ।
मूल्य हुन्छ, हुन्छ अमूल्य हुन्छ, तेरो लागि हुन्छ होला।
मूल्य
तैँले कहिले 1 रुपियाँ कमाएर दुःख गरेर ल्याउन पर्यो भए पो तँलाई पैसाको मूल्य थाहा हुन्छ त। दिनरात अर्कालाई ठगेर मजाले स्वाद बसेर खानेलाई के थाहा पैसाको मूल्य कति हुन्छ भनेर। दुःख गरेको सिक्न दुःख सिकेको हुनपर्छ कि मान्छेले गरेको हुनपर्छ।
आफ्नो दिदीबहिनी होस् कि दुश्मन होस् त।
दिदी बहिनी भए पनि त पैसाले आफ्नो मान्छे भन्दैन क्या, आफ्नो मान्छे झन् दुश्मन गराउने रहेछ पैसाले। त्यही दिदी बहिनी होस् भनेर मैले दिनु नै मेरो गल्ती भयो। अहिले त्यही पैसाले गर्दा दिदी बहिनी पनि अब सम्बन्ध टुट्ने भयो।
ए टुटे नि टुटोस्, जुटे नि जुटोस्, भर नि भएको अर्थ के बाहर, मसँग त छैन पैसा हुने भयो यहाँ।
भएको के अर्थ भएको छ र? त्यत्रो पैसा त्यो खुरुक्क मेरो पैसा कहिलेसम्म दिन्छस् दे, होइन भने म ससुरो पठाइदिन्छु अनि तेरो यो कपालको रुङ एउटा पनि नराख्लान् फेरि।
ए हात हाले त तेरो ससुरालाई मैले यतै क्रिया गर्न आइज दिदी भनेर बोलाइदिन्छु फेरि।
क्रिया गर्न अर्काको पैसा खाने अनिखेर क्रिया गर्न आइज भनेर चाहिँ सुख पाउँछस् होला तैँले, होइन?
अनि अर्काको छोरी चेली लाएर हात हाल्न पाइन्छ त?
अनि किन पाइन्न त? त्यही पाइन्न भनेर तँलाई राम्रो मुखले माग्न आएको हो म।
पैसा हुने भए कपालको यहाँ हाँगा काट्न जान्थेँ म।
त्यही हाँगा काट्न जाने, तँ लुगा किनेर ल्याउने, थुतुनो पोत्ने, त्यही त हो नि तेरो काम। पैसा भरि हुन्जेल अनि नभएपछि अनि दुनियाँ फेरि माग्न हिँड्ने हो।
तेरो रिस पोख्नलाई म भित्र गएर सुत्छु, बाहिर बसेर कराई अनि जाके त।
बेजेती लाज कचेटी। 1 रुपियाँ कहिले काहीँ गएर काम गरेर ल्याउने होइन, अनि त्यही अरूलाई ठग्ने, अरूसँग माग्ने, खाने, तेरो कामै त्यही त हो नि। अरू के जाने कि छस् र तैँले?
त्यही त म त त्यस्तै छु, तेरो जे जस्ती भयो नि तेरै बहिनी हुँ क्यारे, अब होइन भने होइन।
मेरो बहिनी भनेर के गर्ने त? मेरो बहिनी भन्दा पनि लाज हुने भएपछि बेहोरा
अब के गर्छस् त? अब उही बेला आमालाई कि यस्तो लाज हुन्छ नपाउ यसलाई भन्न पर्थ्यो, अब पाइहाले आमाले।
चुप्पै तैँ नभन है। अहिले मैले ठाउँमा तेरो गाला रन्किने गरेर तिमीलाई अहिले निउन खोज। राम्रो भन्दा भन्दै नराम्रो नराम्रो बाउटो बाउटो कुरा गर्छस्।
ए आऊ यता पप्पी आऊ, मुको आऊ,
त्यहीलाई कुकुरलाई चाटेर बस्न त।
सातो गयो तैँले गर त्यसको।
त्यही चाट्नु, कुकुर चाट्नु लायक छस् क्या त।
कुतो कुतो आऊ,
छोराछोरी पाउनलाई सकिनस्, अब त्यही कुकुरलाई छोराछोरी मानेर बस।
तैँले छोरछोरी पाएर के बाहर खै।
जत्रै प्रगति भयो जस्तो त देखिन।
त्यही त तेरै प्रगति भएको छ, कुकुर पालेर तेरो प्रगति भएको छ नि त।
कुकुर त लक्ष्मी हुन्, लक्ष्मीको बान हुन्
लक्ष्मी हुन्। त्यही त,
यिनीहरूले त।
अरू कुरा मलाई थाहा छैन, मलाई त्यो चाहिँदो नचाहिँदो कुरा गरेर जित्न नखोजेर खुरुक्क मेरो पैसा त्यहाँ भोलिसम्म गर्दे कि त होइन भने अहिले खुरुक्कले।
अब तँलाई पैसा चाहिएछ भने 6 महिना कुर,
6 महिना कति महिना भइसक्यो लिएको, अझ 6 महिना तँलाई त छ्याम्म गाला रन्किने 5वटा अम्लाको डाम बस्ने गरेर दिन्छु। अनि हेर
होइन भने दिन्न जालु
पक तँलाई नदिने तैँले मेरो ससुरा पठाउँछु।
दिन्न। पठा पठा, तेरो ससुराको ससुरा पठाए नि म डराउन्न।
मेरो ससुराले मलाई यति गरिरहेछन्, यति भनिरहेछन् नि, मैले सहेर बसेको छु त बुइनी होस् भनेर। तैँले पनि यस्तो गरेपछि म तँलाई म लखा झन् लु खोज्दा त लु हान त जो चोर उसेको ठुलो चोर
अया अया हानिदिउँला है मैले नि अहिले। बल्ल खाइसकेका नै जान हुने परिवार खोजेर गएको थिइस् त, म जस्तो एउटा पैसा मात्रै आउन पर्छ।
एउटा पैसासँग त्यही एउटा पैसासँग आएर त अनि मेरो पैसा माग्दै घिच्न परेको छ तँलाई।
ऊ बेलामा ए ससुरा नि चाहिने, सासु नि चाहिने, नन्दनी चाहिने, अमाजु नि चाहिने।
त्यही चाहिएको भएर त तँलाई ऋण दिन पाएको छु त। तँ जस्तो एउटासँग आएर दङ्ग्याएर खाएको भएदेखि अहिले अरूलाई ठग्दै हिँड्न पर्थ्यो, बुझिस्?
त्यही त आफ्नो
घिच्न नपाके तँलाई पख, मैले तँलाई के गर्ने रहेछु थाहा पाउलिस्।
जेसुकै गर, मलाई त पिर छैन बाबु, पिर छैन। यस्ता साउ कति आउँछन्, कति गाली गर्छन्, जान्छन्, उनीहरू थाक्छन्। मलाई दुध र भात जत्तिकै भइगयो। अब के हो र साउको काम, आउने गाली गर्ने जाने, त्यही हो। अब गर्छन्, ठिकै छ, के गर्ने।
बा
बाबु
यो काठो नबेचौँ भो अब हामीले,
किन
अब अर्को घर बनाउँदाखेरि काम लाग्छ नि त बा।
अहिले तँलाई बुद्धि कहाँबाट आयो यसरी अर्को घर बनाउनुलाई काम लाग्छ भनेर? कमाएको पैसा
बुद्धि त कति आउँछ कति आउँछ नि बा मेरो त।
कमाएको जति पैसा सबै तैँले ससुरालाई पोख्दा ठिक भइगयो।
नचाहिने कुरा नगर्नु।
अनि कहिले कमाउनु र कहिले जमाउनु र कहिले घर बनाउनु तेरो कुरा मैले पत्याइनँ बाबु।
बनाउने बनाउने बा बनाउने। अब यो काठले टक्क भाँता डाना जम्मै कुराहरू यसैको बन्छन्। तपाईँ छँदै हुनुहुन्छ दिमाग लगाउने र बल लगाउने।
ए बाबु मलाई यस्तो कुरा सिकाउनु नआइज, तँभन्दा त म जे भयो भने अलिकति बुद्धिजीवी छ। अब कमाएको जति पैसा ससुराको हातमा दिने, सोहो मेरो ज्वाइँले पैसा दियो भने तँ भाले खाने। अर्कोतिर अब त्यो साली राम्री छ, चिटिक्क परेको साली देखेपछि अब तँ लट्ठै पर्ने भएको जति पैसा होइन ज्यानै देला त गर्छ। तँ यहाँ आएर के घर बनाउँछ र के बस्छ त्यही बाबु तँ।
बस्छु के बा बस्छु। यो काठ बेचेर कति न आउँछ र पैसा? 1000-1500 आउने हो। दाउरा यो ढुटो पकाउनलाई लाने हो उनीहरूले। हामीले यहीको ग्रेन्डी ग्रेन्डी राम्रो राम्रो दाउरालाई चाहिँ च्याट्ट पारेर अनि तपाईँको घर बनाउनु परिगयो नि। अनि तपाईँले बनाइदिइहाल्नुहुन्छ नि त घर त।
आजको 5 दिनभित्रमा तैँले साली ससुरालीसँग पैसा मागिस् भने चाहिँ म पनि पत्याउँछु तैँले घर बनाउन सक्छ भनेर।
अँ अँ
ए आज 5 दिनमा तैँले पैसा मागेर ल्याउन सकिनस् भने हेर मेरो कुरा सुन, तैँले केही कमाएकै छैन, जमाइँदैन। ऊ त्यो भगारीको धान पनि बेचिदिन्छु, ऊ गोठाको भैँसी पनि बेचिदिन्छु, थाहा छ?
त्यसो नभन्नु न बा, त्यसो नभन्नु। सम्पत्ति बेचेर के गर्ने? सालले खाएको पैसा त आइहाल्छ नि। सालले खाएको पैसा साउ होइन ब्याजसहित आउँछ।
साउदेखि नै बिहा छ भने आजको 5 दिनमा ले त लो। ल ए बा मैले
5 दिनमा मैले साउ ब्याज पैसा ल्याउने कि सालीलाई नै लिएर यहाँ राख्ने?
पैसा ल्याउने, पैसा केलाई साली ल्याउने? एउटा हुँदा हुँदा एउटा थाप्न दुईवटा नाम्रो लाउन सक्छ? हुन्छ?
तपाईँले घर बनाइदिनु न मात्र है। यो काठहरू जम्मा गरेर त्यहाँ ट्याक्क उतापट्टिको त्यो उसमा पूर्व फर्केको च्याट्ट लाएर घाम बिहान बिहान आउने, ट्याक्क लाएर भान्सा छुट्टै गराएर यो काठको घर बनाइदिनु न त भा। तपाईँको त सिप छ त नि, तपाईँ के भएको भने यस्तो?
पैसा मागेर होइन, पैसा मागेरले पैसाले पैसा कमा।
पैसा त आइहाल्छ नि भा, पैसा भनेको आउँछ जान्छ।
हेर यस्ता यो पुरानो काठको घर बनाउने हो।
अनि कस्तो चाहिँ काठको बनाउँछ नि त?
हामी त ऊ चितुने मधेसी चाहिँ सालको रातो काठ नभए आडिसी ढलन घर चट्ट बरन्डा निकालेर कोठा निकालेर चट्ट फाइन हालेर अनि कोठैपछि टिभी, तलैपछि टोइलेट,
बनाइदिनुहुन्छ त? बनाइदिनुहुन्छ त?
पैसाले बनाइदिन्छु। पैसा नभए त म सक्दिनँ बाबु यार। पैसा दिँदैन भने ऊ खोराको भैँसी पनि बेच्छु, भगारीको धान पनि बेच्छु, टन्न खान्छु।
त्यस्तो गर्न हुन्न बा।
अब मलाई लाज हुँदैन।
तपाईँ बिग्रिनु भएछ बुढेसकालमा।
त भर्खरै लर्के जोबन वैँसमा घर बिगाएर तेरो बुद्धि बिग्रेर सालीलाई र ससुरालाई खुवाउनु हिँडिस्। म त बुढो मान्छे, मैले पावर र भ्याएसम्म त मैले यत्रो सिटी चलाएर राखेकै हो।
अब म त बिग्रिने कुरा स्वाभाविक हो, उमेरमा बिग्रिहाल्छन् बा, यस्तो हो कि बिग्रिया पनि होइन। अब मैले त नदिउँ नै भनेको थिएँ, तपाईँको बुहारीले अब लगेर आफ्नो बहिनीलाई पैसा दिइहाले चाहिँ। अब दिएपछि अहिले सालीले काटे खुन आउँछ निचरे गु आउँछ, के लान्छौ, म सक्दैन, दिन्न, हुन्न, छैन भन्छ। अब सालीसँग म के गर्ने बाज्ने?
को नि त बाजेर ल्याउने भनेर दिएको हो कि साउमा दिन्छु भनेर दिएको हो कि खा भनेर दिएको हो कि पैसा तिर्नु पर्दैन दिएको हो कि तैँले दिएको मलाई थाहा छैन, मैले दिएको होइन।
अब यस्तो हो बा, अब म मागेर ल्याउने कोसिस चाहिँ गर्छु।
ल
अब दिन त दिन्छन्, अलि समय लाग्छ होला। अब घर व्यवहारको कुरा, अब साली फेरि अलिकति जिद्दी घमण्डी अलि मूर्ख छ कि।
ए बाबु दिनु त दिन दिलो होला भने भएर चाहिँ नगर। यहाँ घर बनाउनु आँटा छ, 5 दिनभित्र सर्लको पैसाले म घर ठ्याक्क बनाइदिइहाल्छु। ल होइन नि, दिनु त देला, काटेर आउँछ निचारे गुमाउँछ भनेर त्यो त नर्भस हो भने
तपाईँ गएर माग्नु नि त बा,
मैले दिएको हो,
तपाईँले दिए त होइन, तैपनि अब
मैले दिएको कारोबारमा अब
मेरो बुहारीले दिएको रे भन्नु नि त।
बुहारीले पनि मलाई भनेको छैन, मलाई थाहा छैन।
लु त्यसो भए म गएर माग्छु एकचोटि, अब के भन्छन्, पैसा आयो भने चाहिँ यो काठ बेच्नु हुन्न बा, यो काठले त हामीलाई अझै पनि 25 वर्ष पुग्ने धान्ने खालको घर बन्छ।
घर बनाएपछि 25 वर्ष धान्ने खालको होइन, 1000 वर्ष धान्ने खालको मसँग आइडिया बुद्धि छ।
ल ल ल बा, त्यसो भए म गएँ है त बा, पैसा
ल ल जानु सर्लक्क यहाँ बाले मलाई बसी खानु दिएन, मलाई पैसा चाहिन्छ भनेर खुर्को उठाएर ल्याइहाल्नु।
हुन्छ, म पैसाको पैसा ल्याउँछु, पैसाको पैसा पाएन भने पैसाको उट्लो भयो नि पुट्लो भयो भने लिएर आउँछु बा।
ए उत्लो ल्यायो नि पुत्लो भयो नि यहाँ बिक्री हुन्छ पर्दैन पैसा। कट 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 नयाँ लोट ढाक्क दिएको छ, त्यस्तै नयाँ लोट ढाक्क लिएर आइज। जान्छु जान्छु भने लिएर आउने कि लिएर नआउने हो, यसको मुख मात्रै हो कि? यो बुद्धि बिग्रिएको मरालाई जति सुधार गरे पनि हुँदैन। गन्ध बुढोसँग अब घर बनाउँछु बा भनेर अब छोरोले घर बनाउँछु भनेपछि घर नबना हुँदैन भन्ने कुरो मेरो मुखले नि हुँदैन। उद्यम गर्छु, प्रगति गर्छु, घर बनाउँछु, बस्छु, बाआमा पाल्छु, जान्छु पाल्छु भनेपछि त दिनै पर्यो। अब हेरौँ न यसको मुख मात्रै रहेछ कि काम मात्रै रहेछ कि अब व्यवहारमा नि उतार्दछ कि अब मलाई ए घरमा बसिरहेको बालाई अब यो ठट्टा गरेर कि ख्याल गरेको, अब हेर्छु त्यसको पाइन सर्लक्क पैसा ल्यायो भने ठिक छ बनाउने हो, पैसा ल्याएन भने यी मेरो जिन्दगी गएको, यो थोत्रो घरमा पनि ट्याक्क बस्छु, मेरो पालालाई भइहाल्छ। त्यसको पालालाई गर्न बुद्धि गरेर बुद्धि खियाएर पैसा कमाएर घर बना भन्दाखेरि ससुराले गयो आहा एउटा भाले खाएपछि बाउ पनि, अनि साली अब तरुनी चुवाक त्यो मख परिस्। अब के गर्दा चाहिँ हेरौँ ल्याउँदो कि ल्याउँदैन छ, म त यहीँ बस्छु।
कहाँ जानुभएछ दाइ? दाइ, ए दाइ,
है ए यसो झन्डा गर नि घरभित्र यस्तै ढने।
के गर्दै हुनुहुन्छ? यहाँ आउनु न एकछिन।
अनि आएछ त अनि फोन गर्नु परेन।
के फोन गर्नु दाइ? फोन गर्ने खालको कुरा भए पो फोन गर्नु।
ल बस ल,
भेटेरै कुरा गरौँ तपाईँसँग भनेर आएको हो म त।
ल बस ल, ल केही कुरा ल भन ल।
के कुरा हुने नि, त्यो बहिनीलाई पैसा दिएको त तपाईँलाई नि थाहा छँदै थियो हेर्नु दाइ। त्यही पैसाको कारणले मेरो घरबार बिग्रिन आँटो, त्यही भएर त्यसलाई भन्न गएको म, त्यसले फेरि ठाटठारो कुरा गर्छ। तपाईँले सम्झाइदिनु न दाइ, त्यति
त्यो बहिनीलाई त पैसा दिनुपर्ने हो।
दिन त पर्ने हो नि। ओ कुकुर ल्याकी रे 1 लाखमा मासु बिना भात खाँदैन रे कुकुरले, त्यस्तो त्यस्तो भन्छ भन्ने बेलामा अनि खाएको ऋण चाहिँ तिर्न पर्दैन दाइ। मैले पनि आफ्नै बहिनी हो, लु न त अप्ठ्यारो परेको बेलामा दुःख परेको बेलामा आफ्नो नभए के काम त भनेर झन् दिइहालेँ। अहिले यहाँ मलाई गलापासो भयो क्या।
ल टेन्सन नगर, गएर म सम्झाउँछु बहिनी। अब पैसा त दिएकै हो त्यो बहिनीले, तिम्रो दिदीले, त्यो तिम्रो दिदीलाई पैसा दियो, अब आपद विपद परेछ भनेर भन्छु।
त्यसलाई मैले सधैँको लागि फ्रीमा दिएको त होइन, न त्यसले मलाई दिन सक्छ न मैले त्यसलाई दिन सक्छु। तपाईँ आफै भन्नु न, आफ्नै मान्छे भए पनि यसो समस्या परेको बेलामा अलिबारलाई आलटाल गर्नको लागि पो दिन सकिन्छ त।
अरू चिज भनेकोमा चाहिँ अब छुट्टै कुरा हुन्छ, अब फ्रीमा दिनु सकिन्छ अरू चिज, पैसा भनेको फेरि दिनु त सकिँदैन त बहिनी।
त्यही त, त्यही पैसाको कारणले मेरो घरबार बिगार्न त भएन दाइ। बुढाले बुढाले त्यस्तै गरेर किचकिच गर्छन्, ए तेरो बहिनीलाई ख्वाकिछेस् भन्ने वचनै पछि न्युै त्यही हुन्छ, त्यसैको न्युमा झगडा हुन्छ। ससुरो झन् कस्तो छन् तपाईँलाई थाहा छँदैछ, ससुरोले उस्तै ख्याउ ख्याउ गरेर खाउला जस्तो गर्छन्। यस्तो गरेर आधा मासु त हुन सक्दैन नि त मैले पनि।
ल गएर म बहिनीलाई सम्झाउँछु, खुरुक्कै पैसा दिनुपर्छ। उसको बुढा र उसको ससुराले नराम्रो हिसाबले यहाँ वचन गरेछ, खुरुक्कै भनेर भन्छु म।
अर्कालाई त्यस्तो अर्काको घरबार बिगारेर त्यसरी ठगेर खान भन्दा त काम गरेर खाए हुन्थ्यो। म जतिको राम्रो, म जतिको गतिलो, म जस्तो मान्छेले कहाँ काम गर्छन् भनेर भन्छे, अनि अर्काको दुनियाँको त्यसरी ठगेर खाने हो त दाइ?
अनि त्यो बहिनीले चाहिँ कुकुर किन ल्याएको रहेछ?
खै किन ल्याकी हो तपाईँको बहिनीले? सम्झाउनु तपाईँको बहिनीलाई। एउटा बाख्राको पाठो ल्याएर पाले भए बरु भोलि पर्सि बोको पाउँथ्यो, त्यही भएर बढ्दै जान्थ्यो। त्यो कुकुर ल्याएर खुवाएर चाहिँ के हुने हो त? त्यो
आम्दानी हुनेतिर चाहिँ लाग्दैन, त्यो कुकुर लिएर आम्दानी के हुन्छ र?
1 लाखमा ल्याएको रे उहाँ। अहिले बाटोभरि कुकुर बटुल्ने हो भने 100-200 वटा बनाउन सकिन्छ त्यस्ता बच्चा। अनि उसले उहाँ फुर्ती मात्रै लाकी होला के मलाई पैसा हालेर ल्याएको भनेर त।
ल ल म गएर म भन्छु, टेन्सन नल्याऊ।
टेन्सन नल्याउ त होइन दाइ, मलाई त अति नै टेन्सन छ, मलाई एकदम तनाव भए। उहाँ ज्वाइँ लिएर ससुरोले कराएर मलाई मार्न लागिसके, जसरी हुन्छ त्यसलाई पैसा दे भन्नु।
म पैसाको कुरा गर्नु म देऊ भनेर भन्छु, अनि ज्वाइँलाई पनि सम्झाउँछु, ससुरो पनि सम्झाउँछु।
सम्झाएर नि नलाग्ने त्यसलाई त ठाडो ठाडो कुरा गर्ने हुन्छ नि एउटा मान्छेको व्यवहार किन त्यस्तो भएको हो त्यसको?
अब पैसा मैले के भनेको, पैसा नदिएको पैसा दिएकै हो त्यो बहिनीलाई, त्यो बहिनीले पैसा दिएको छैन, यता फिर्ता गरेको छैन, ज्वाइँ नकराउनु बहिनीलाई भनेर भन्छु।
हे भगवान्, ज्वाइँलाई सम्झाउन पर्दैन क्या, ज्वाइँलाई त मैले पनि सम्झाएको छु, त्यो बहिनीलाई चाहिँ सम्झाइदिनु। एउटै सन्तान भएर के गर्ने अब, त्यस्तो जन्मेपछि त्यस्तो निक्लेपछि के गर्ने अब?
त्यही त, उसले पैसा अब दिएन भन्दाखेरिमा ज्वाइँलाई तिमीलाई गाली गर्छ उसै, त्यही भएर
त्यही त गाली गर्छन्। अब ज्वाइँलाई त मैले नि सम्झाउँछु, अब तपाईँले नि झन् सम्झाउँदाखेरि उनीहरूलाई रिस उठ्छ, यसै पनि झन् हाम्रै पैसा डुबेको छ, हामीलाई नै झन् यस्तो गर्ने भनेर भन्छन् क्या। ज्वाइँलाई सम्झाउनु आवश्यकता छैन, बहिनीलाई सम्झाउनु भनेको।
त्यही त म बहिनीलाई सम्झाउँछु भनेको छु त।
ल भो, म तपाईँहरू सबै देखेर वाक्क दिक्क लाग्छ क्या, न तपाईँलाई सम्झाएर लाग्छ न बहिनीलाई सम्झाएर लाग्छ। पहिले पैसा they they भन्ने त तपाईँ पनि हो। हेर्नु दाइ, तपाईँले पनि त्यसले दिन भने तपाईँले भए पनि दिनु, म त अरू कुरा जान्दैन। यही पैसाको कारणले गर्दाखेरि म रातभरि निन्द्रा लाग्दैन, म डिप्रेसनमा पुगेर भोलि आत्महत्या गर्ने अवस्थामा पुग्ने भइसकेँ।
त्यसलाई जसरी भए पनि पैसा दिन लाउँछु कि म।
दिन लाउनु, त्यही त दिन लाउनु नभएदेखि तपाईँले दिनु भनेको क्या। म गएँ, खाँदैन म खाना।
ल हिँड खाना खाऊ,
उहाँ घरमा ससुराले फेरि कतिखेर बुहारी आउँछ र पकाउँछ भनेर कुरेर बस्नु भएको होला, खाना पकाउनु छ, म गएँ।
खाना रेडी भएको छ क्या, कस्तो खाना खाऊ भने मान्दैन। अब त्यही बहिनीले पनि पैसा अब चलाइदिएको हो, खुरुक्क दिनु न उसको दिदीलाई। अब पैसा दिएन भने मैले दिनुपर्ने अरे, म चाहिँ कहाँबाट ल्याएर दिनु? अब जसरी भयो भने त्यो बहिनी दिनै लाउनुपर्छ पैसा। ए दिनका कचकच दिनकै कचकच लगेपछि त अनि फिर्तै गर्नु जान्नु पर्यो। गाउँ समाज अगाडि बेजत मात्रै पार्छ हाम्रो मेरो बहिनीहरू पनि, के हो के हो। गएर खाना खान्छु म पनि।
भाँडा धुन नि मन लाग्दैन, के गर्ने, नधोएर नि भएन।
हो साली
ओहो भिनाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, के छ खबर? अँ सन्चै छु।
के हो अनि भिनाजु विदेशबाट आएर यसो सालीलाई भेट्न आउनु नि छैन, बोल्नु चाल्नु नि छैन, यसो मिठाई ल्याएर सालीलाई सम्झिनु नि छैन, होइन के हो है हाम्रो भिनाजुको पारा चाहिँ?
ए आज त जाद्रो माया लाएर आएको नि म त।
ढिलो माया लाग्दो रहेछ सालीको, अरू साली भनेपछि भुतुक्कै हुन्छ नि, तपाईँ चाहिँ
त्यही त, सालीले हामीलाई भुटुकै पारिसकेका छ नि, त्यही भएर त आएको नि।
के भयो है भिनाजु त्यस्तो भुतुक्कै चाहिँ?
म त घुत्रुक्क भुटुकै भइसकेँ नि।
मोनी त लाखैन।
पैसो अनि पैसो चाहियो के साली, पैसो।
ए भिनाजु तपाईँ त्यस्तो भर्खर विदेशबाट आएको मान्छेलाई नि के को पैसा चाहिने हो? हामी जस्तै यहाँ गाउँमा बसेर यो जुठा भाँडा मोल्लाई पो पैसा चाहिन्छ त भिनाजु।
ठिक छ, पैसो नभएको खण्डमा खसी बोका दोहोऱ्याए पनि हुन्छ।
ए पालेको त एउटा कुकुर हो, खसी बोका त म त पाल्दैन है भिनाजु, खसी बोका पाल्ने।
ए लु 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 साली नानी, पैसा चाहियो मलाई त, एकदम गाह्रो पऱ्यो। बाले उहाँ खालान मार्लान भने जस्तो गराए।
आफैलाई त कसले पाल्ला भन्ने छ भिनाजु, अब खसी बोका पालेर काम छैन अहिलेको जमानामा। ऊ आऊ त, उति नै हुन् मेरो कुचो कुचो मक्कु, आऊ यहाँ, आऊ आऊ त यहाँ, भिनाजुलाई नमस्ते भन।
त्यो त अब जेसुकै गर।
ठुलो बाबा नमस्ते भन।
यस्तो कुकुर पो पालेको।
कुकुरले नि पत्तैन हौ भिनाजु तपाईँलाई त।
अरू कुरा म धेरै मजाक हाँसो गर्न आएको होइन साली, हेर होइन, मेरो चाहिँ बाले उहाँ अब मलाई मार्लान जस्तो गराइसके।
हजुर किन भन्ने त नि बालाई, सालीलाई जा दिएको त्यति पैसा नि बालाई सुर्लुक्क भन्न जरुरी छ र?
अब किन नभन्ने त घरमा पैसा छैन, त्यति जब भन्ने कति कति हुन्छ र, लाखौँको कुरा छ यहाँ, त्यति जब के कुरा गर्नुहुन्छ, के कुरा गरे नानी हो नि।
अन्तैबाट यसो, अन्तैबाट ए सालीभन्दा ठुलो लाखौँ हो तपाईँको साली त, करोडौँ अरबौँ खरबौँको पो हो त अनि।
3 लाख रुपियाँ फस्या छ यहाँ। अनि
त्यति त अब के हो र, तपाईँ जस्तो कमाउने मान्छेलाई एक महिनाको कमाइ नि होइन। हेर्नु भिनाजु, यसो गर्नु न,
कहाँ एक महिनाको, महिनामा हामीले 40-50 हजार कमाउने मान्छेलाई 3 लाख रुपियाँ कति महिना लाग्यो होला?
अन्तैबाट ऋण खोजेर अनि सालीले दिएको भनेर ल र बालाई देखाउनु क्या भिनाजु।
हेर यस्ता बुद्धि घिन मर्न दिमाग चाट्ने काम नगर साली, हेर मलाई चाहिँ ठिक लाग्दैन। तिम्रो दिदीले के गरिदियो, के भनेर दियो त्यो बेलामा, मैले त नदिम नदिम भनेकै हो त्यो बेला पनि। म यस्तो मजाक हाँसोको कुरा होइन, हेर तुरुन्त मेरो चाहिँ पैसा चाहियो। हेर
काटे रगत आउँछ भिनाजु, निचारे गु आउँछ छैन। तपाईँको साडु भाइको नि अवस्था नभएर यहाँ गाउँमा
त्यस्तो घिन मर्ने कुरा गरेर हुन्न, जहाँबाट जे गरेर हुन्छ, ऋण गरेर हुन्छ कि दिन गरेर हुन्छ, ल्याऊ।
बसिसक्नु नभएर
तिमीहरू खानु नपाएका भिखारीहरू
रिस नउठाउनु है अहिले मलाई।
यस्तो पारा हुन्न है साली।
नभए नहोस्, के गर्छौ त?
तिमीहरू त लुच्चा रहेछौ तिमी त।
छौँ हामी त लुच्चा लुच्चा के लुटेछौँ?
किन लुटेको? आफ्नै दिदी भेनाजु लुट्न लाज शरम लाग्दैन?
तिमीले नि मेरो दिदीले बिहेमा लगाएको दाइजो फिर्ता गर। त्यसो भए के को हुन्न?
कहाँ हुन्छ त्यस्तो?
औँठी लगाइदिएको, सिक्री लगाइदिएको, ताउलो गाउरी
तिमी पहिला घर गइसकेपछि तिम्रो अधिकार लाग्छ कि माइतीको अधिकार लाग्छ?
लाग्छ नि। माइती नै हो म पनि, धेरै कुरा नगर। मेरो दिदीलाई हेपे जस्तो माने हौ तिमीले।
नचाहिने कुरा नगर है।
दिदीको त बहिनी हो म त, बुझ्यौ नि? तिमी जस्तालाई त खुत्त ढाल्छु।
जेसुकै होस्, बहिनी होस् कि जेसुकै होस्, मैले फेरि हेर साली नानी, तिमीहरूलाई मैले के गर्नुपर्ने हो त्यो गर्छु नि। फेरि मैले
ए त्यो त जसले नि गर्छ, हामीले गर्न सक्दैनौँ र हाम्रा मान्छे छैनन् र।
तिमीहरूको ढोका फुटालिदिन्छु मैले फेरि।
तिम्रो घर चाहिँ ढालिदिउँला म त, बन्चरो ल्याएर मुलुक यतैबाट।
तुरुन्त मलाई 3 लाख रुपियाँ मेरो पैसा तुरुन्त चाहियो। मैले खुन पसिना बगाएर चाहिँ उ गरेको हो। तिमी मजाक गरेर जितौँला भन्ने सोचे होला, मैले मजाक सजाक गरेको म रुचाउँदैन।
उयो झार टिपेर लग्नु तिनवटा, अनि यही हो 3 लाख भन्नु।
दिने कि नदिने?
नभएपछि के गरेर दिने हो र? ए बा के हो यस्तो डर लाग्दो बौला जस्तो?
दिने कि नदिने? पिटम के खोजेको तिमीले?
एउटा जाबो आफ्नो सालीलाई पनि एउटा क्षमता नभएको मान्छेले उहाँ जुत्ता लुकाउँदाखेरि उहाँ 5 लाख 10 लाख दिन्छन्, हाम्रो जाबो 1000 रुपियाँ दिएर टारेको मलाई फुक्क बेजेती।
तुरुन्त निकाल। त्यो तिमीहरूको हैसियत हुनु पर्यो नि।
हैसियत ससुरालीबाट चाहिँ गम्मा सिक्री औँठी लिएर जाने, जुत्ता लुकाउने सालीलाई 1000 रुपियाँ दिने हो।
सिक्री औँठी देख्यौ तिमीहरूले?
त्यही जुत्ता लुकाएको पैसा 3 लाख कट्टी भयो जो
स्टिलको सिक्री दिएर
स्टिलको भयो भने दियौँ हामीले, तिम्रा दिदीबहिनीलाई त्यही त दिन सके होइन।
बुद्धि नभएका।
बुद्धि हुनेले त पैसाको राम्रो ठेगान लगायो नि।
मेरो त्यत्रो खुन पसिना बगाएको खाडी मुलुकमा कमाएको पैसा निकाल,
ए जसले नि खाडी मुलुकमै कमाएको, नेपालमा कमाइ हुन्न भन्ने थाहा छैन।
मलाई तुरन्त चाहियो पैसा।
अब तपाईँको साडु भाइले कमाएपछि तिमीलाई
5 दिनभित्र तिम्रो चाहिँ यदि चाहिँ पैसा निकाल्न सकेनौ भने तिम्रो चाहिँ लोग्नेलाई साडु भाइलाई पनि विदेशबाट झिकाएर पुलिस केस लगाएर,
विदेशै छैनन् क्या, युरोप लग्छु भनेर पैसा खाएर उहाँ गाउँले कालो मुसो दल्छु भनेर कराएको भएर इन्डिया गएर लुके खान्।
त्यसो भए इन्डियाबाट पनि निकालेर यहाँ जेलखानामा हालेर तिमी बुढाबुढीलाई मैले चाहिँ लाखको सट्टा करोड चाहिँ तिर्ने गराउँछु।
ए उही अब
अहिलेलाई 30-35 हजार ब्याजको लागि यो मोबाइल लगेर गएँ मैले।
ए आमा त्यस्तो कुरा त हुन्न है। यहाँ
के गरेको?
मोबाइल ल्याऊ, मोबाइल ल्याऊ।
मोबाइल हुन्न, यो मोबाइल लगेर जान्छु,
किन हुन्न? मलाई के सोचेछ? मलाई दिदी जस्तो सोचो सोचे हौ?
नत्र मैले रन्काउँछु नि।
मैले दिन्छु, मलाई के दिदी जस्तो सोचेको? मेरो दिदी जस्तो सोचेको?
हेर साली, साली भएको हुनाले तँलाई चाहिँ मैले केही हात हालेको छैन। मेरो एक हप्तामा पैसा आएन भने तिमीहरूको घर आगो लाउँछु मैले।
जुत्ता लाएको पैसा कटियो, कुरा सिद्धियो।
त्यस्ता कुरा हुन्नन्।
जुत्ता लुगाउँदा मान्छेले कति दिन्छन्? 1000 रुपियाँ दिएर टारेको है मलाई त यो लाज मर्दोले त। धिक्कार जाओस्। साउ आएर दुनियाँले थर्का खाने एउटा मुर्दो इन्डियामा लुकेर बसेको। आ मरेको हो त कुन्नी, मलाई निकी लिन आइज भन्न पर्यो।
हेलो, या भिनाजु आएर यहाँ मलाई पिट्ने मार्ने जस्तो गरेर निस्केर गएछन्, गाउँले ल्याएर नि मलाई त्यस्तै गर्छन् त। आफू गएर इन्डिया लुक्ने, अन्त आफूले मजाले चयन गरेर पैसा खाने। अहिले मलाई यस्तो घरना घाटको गराउने, मेरो माइतीसँग नि दुश्मनी, मेरो दिदी बहिनीसँग नि दुश्मनी, गाउँलेसँग नि दुश्मनी। मलाई खुरुक्क झिकाउने भए झिका, नत्र तेरो नाममा चिठी लिएर यहाँ म झुन्डेर मर्छु फेरि। म यस्तो अपमान सहन सक्दिनँ, बुझिस्? तुरुन्तै आज हुन्छ कि भोलि हुन्छ, मलाई तुरुन्तै झिका, होइन भने निको हुन्न। नआत्तिया भनेर हुन्छ, कति नआत्तिने म। ल ल त्यसो भए म आज बेलुकै हिँड्छु। ल ल, यस्तो बाबै कहिले को आएर मलाई मार्छ भन्ने पिर। छ्या, एउटा भिनाजु भएर त हुन्छ नि त, अलिकति कति हैसियत नभएको जोगी जस्तो रहेछ बाबै यो त। त्यति चाहिँ अब 3 लाख रुपियाँ सालीले खाँदा के हुन्छ? जुत्ता लुकाएर मान्छेले करोडौँ दिन्छन्, सुनको सिक्री दिन्छन्, हामीलाई 1000 रुपियाँ दिएर टारेको हो। लुवा सुवा प्याक गरेर म त निस्किहाल्छु।
एउटा गाई बेच्नु पर्यो भनेर भनेको, एउटा ग्राहक को आउला त? एउटा चिनेको मान्छे छ, चिनेको मान्छेलाई फोन गर्नु पर्यो अब। अँ बाबु, यहाँ गाई बेच्नु भनेर खोजेको, गाई किन्ने मान्छे छ भने एउटा मान्छे पठाइदिनु न। होइन अब नपाल्ने, अब बेचिदिने, बुढो नै भयो, काम गर्नु नसक्ने, गर्ने मान्छे छैन, त्यही भएर यसो मिलाएर पठाइदिन्छु म। मालको मोल चाहिँ चाहियो, मिलाएर पठाइदिन्छु। होइन यहाँ पहिला आऊ न, यहाँ आऊ, गाई हेर, गाईको दुध हेर, गाईको सिरिसोभा हेर,
बा
त्यो
किन त्यस्तो गर्नुहुन्छ क्या? गाई किन बेच्ने हो र? मैले गरिहाल्छु त सबै कुरा।
गरिस्, राम्रोसँग गरिस्। कमाएको पैसा चाहिँ सबै तेरा बहिनी र तेरा माइतीलाई पोख्ने, अनि अहिले आएर म गरिहाल्छु नि भन्ने कि अझै पनि हाम्रो बाबुबाजेको श्री सम्पत्ति नि सुम्पिने विचार गरेर छ क्या हो?
होइन बा, मेरो गल्ती भयो, अब त्यो बेलामा दिइहालेँ। हुन त तपाईँको छोरालाई नि सल्लाह त गरेरै भनेरै दिएको हो, अब तपाईँलाई चाहिँ सोध्दैन, गल्ती भयो। अब त्यही गल्तीको लागि किन अब घर बर्बाद गर्नुहुन्छ त नि भएको गाई बेचेर फेरि?
घर किन बर्बाद, यस्तो बर्बाद हुन्छ, समस्या हुन्छ भनेर थाहा थियो, बुझाएको थियो? कमाएको पैसा
त्यही त नि, बुझेन मैले गल्ती गरेँ, मलाई माफ गरिदिनु, त्यस्तो नगर्नु क्या, घरमा भएको कुरा बेच्छु नभन्नु।
बेच्छु, गाई पनि बेच्छु, गएर गएँ भने त्यो तेरा
अब यही एउटा गाई छ र त अब भइरहेछ, यसो अलिअलि भयो नि आम्दानी हुन्छ कि ब्याउँछ कि भन्ने आश छ। अनि
कसको मुख हेरेर कसलाई सोधेर पैसा खुरु खुरु पठाएको? खुरु
मुख त अब बहिनीकै हेरे हो, अब समस्या पर्यो भने अब समस्यामा आफ्नो मान्छे काम नलागे आफ्नो भएको के काम त भनेर मैले ल ठिकै छ न त पछि भएपछि दिए भनेर दिएको हो। अब उसले दिन त उसको बुद्धि त्यस्तै भयो, त्यस्तो भयो भनेर सबै फेरि मूर्ख त हुनु हुँदैन त बा।
मलाई एक वचन सोधेर दिस्।
अब तपाईँलाई त सोधेन, फेरि तपाईँले गाली गर्नुहुन्छ भनेर डरले नि नसोधेको हो,
अनि अहिले गाई बेच्छु भनेपछि अनि कसको डर लाग्यो, कसको खुसी भयो, कसले सिकाएर पठाइदियो?
कसैले नि सिकाएको होइन। अब मैले यत्रो दुःख गरेर पालेको गाई भर्खरै अब यत्रो ल्याएर पालेको, अब भर्खर ब्याउने बेला भए अनि ब्याउने बेला भएको गाई किन बेच्ने भनेर नि त। अब तपाईँ पनि बुढो मान्छे, दिनदिनै बुढो हुनुभएको, अब आफ्नो घरमा गाई दुना भयो भनेदेखि भरे भोलि ब्याउने भए, ब्याएपछि एक मुठी दुध तपाईँले नि खानुभयो भने तपाईँ पनि यसो बुढो मान्छे अलि अनुहार फेरिन्छ, त्यही भएर नि त बा।
त्यो धेरै कुरा मलाई सिकाउनु पर्दैन। त खुरुक्क गएर तेरो बहिनीलाई तेरो बाबालाई कति कति पैसा दिएको त सटक्क उठाएर ल्याइस् भने ठिक छ, त म मान्छु, होइन भने बेचिदिन्छु।
अरू त कसैलाई नि,
के गर्छ?
अरू त कोहीलाई नि दिएको छुइनँ बा, मैले त्यसैलाई दिएको हो, तर पनि त्यसलाई मैले दिएँ भनेर भनेको छु।
मुखले दिए भनेको भन हुँदैन, कार्यमा अगाडि बढ्नुपर्छ, कामदाममा अगाडि बढ्नुपर्छ।
त्यही त नि बा, अब मैले भन्दा मानिनँ। अब ठिकै छ, तपाईँ जानु क्या बा बरु। अब मैले राम्रो मुखले सम्झाउँदाखेरि त्यसले मानिन, तपाईँ गएर उठाएर लिएर आउनु, तपाईँ जस्तो मान्छे चाहिएको हो त्यहाँ त त्यसलाई त।
ए बुहारी, म गएँ भने तिम्रा बहिनीको झाँक्रो झार्छु, झाँक्रो समातेर।
झार्नै पर्ने हो क्या। मैले अब आफन्तमा किन झगडा गर्नु भनेर तपाईँलाई अहिलेसम्म जान नदिएको हो। अब त अति भयो बा, जानु तपाईँ गएर कसरी हुन्छ के गरी हुन्छ उठाएर लिएर आउनु पैसा। अब म केही भन्दैन, मेरो बुइनीलाई किन यस्तो भनेको भनेर नि भन्दैन, केही भन्दैन। तपाईँले जे गरेर उठाएर ल्याउनुहुन्छ पैसा उठाएर लिएर आउनु जानु।
ल म जान्छु, पहिला राम्रो मुखले ए नानी तिम्रो दिदी भेनाले पैसा दिएको छ पैसा ल्याऊ भन्छु, दियो भने सर्लक्क पैसा ल्याउँछु, ठिक छ केही छैन। यति भने त्यसका बाबु बाजेको सम्पत्ति सबै राजीनामा पास गरेर नामसरी गरेर ल्याएपछि अनि त्यसको कहाँ जाने के गर्ने, अनि दिदी भिनाको पैसा खाएको सुहाउँदो रहेछ कि सहिलो हुँदो रहेछ कि तिर्न के हुँदो रहेछ।
त्यही त नि बा, आफ्नो भनेर नहुने रहेछ। अब आफ्नैले पनि पैसाको मुख कालो हुन्छ भन्छन्, आफ्नै सम्बन्ध झन् बिग्रिने रहेछ पैसाको कारणले। ठिक छ बा, जानु, जे गर्नुहुन्छ गर्नु, अब त म केही भन्दैन, जति त्यसलाई माया गरे नि नहुने रहेछ।
ल ल जान्छु, सबै त्यसका नाममा त्यसका बाउ भन, तिम्रो बाउ पनि हो त्यसका भने बाउ मेरो सम्धि पर्छ पेच गर्ला, सबै मेरो नाममा ट्याक्क पास गरेर ड्याङ्ग लिएर आउँछु, थाहा छ भयो नि।
ल ल बा जानु। जानु। त्यसको कारणले गर्दाखेरि यहाँ मेरो घर बिग्रिन लाग्यो। अब के गर्ने त, अब मुख हेरेर नहुने रहेछ, जेसुकै गरून्। यत्रो टाइम त मैले होस् भनेकै हो। खा गाई फटाफटी खा। अब के गर्नु, मेरो बुद्धिले गर्दा मेरो कारणले गर्दा अब तँलाई पनि बेच्छु भन्नुहुन्छ बाले। अब आफूले यत्रोदेखि पालेको, अब तँलाई कसरी बेच्न दिने, अब ब्याउने बेला भएपछि।
सबै हालिहालेँ भित्र। अब
कहाँ जान लाग्यो? कहाँ कहाँ
कुकुर नि के लग्ने हो र?
हेर न,
कहाँ जाने हो? घुम्न जान लागेको। ए कहिलेको आँखा टोकेछ।
त घुम्न जानलाई होइन, त्यो दिदीको घरबार के बिगार्नलाई खोजेको? त्यो पैसा खुरुक्क दिए त दिदीको
तपाईँले तिर्दैन त हुन्छ त। दिदीको बिहामा त्यत्रो त्यत्रो दाइजो अघि लाएर पठाउनु भएको, मलाई बिहामा केही बिहा होइन।
त 3 लाख रुपियाँ पैसा सँग ब्याज कति हुन्छ? ब्याज मात्रै पाक्छ 3 लाखको सँग त खुरुक्क दियो,
पाकोस्, मसँग छैन, तपाईँले तिर्दिनु बरु सक्नुहुन्छ भने। मलाई यहाँ बास खेदेर हिँड्ने गराखान् तपाईँको बहिनी ज्वाइँले।
ठिक्क पऱ्यो त।
म फेरि फर्केर आउँदिनँ।
बानी बेहोर गतेल हुनु पऱ्यो नि, आफ्नो बहिनी भने के गर्नु? उनीहरू त्यो दिदीको पैसा खुरुक्क दियो है। यो गाउँ यी छिमेकी हाम्रो नाक गइसक्यो के,
जाओस्, कुन सा भएको नाक हो र? बहिनी यस्तो ऋणमा डुबेको बेलामा थोरै धेरै साथ सपोर्ट कसरी हुन्छ, कताबाट हुन्छ, म गरिदिन्छु भन्न भन्दा उल्टो मसँग आएर निउ खोज्ने हो।
न्यु खोज्ने होइन कि चलाउने बेला 3 लाख ल्याएर चलायो, जसरी चलाउँछ त्यसरी फिर्ता गरिदिए।
मसँग छैन, के गर्ने? म भए गर्ने थिइनँ। मेरो कपालको रुम गर्ने र 3 लाखवटा लर हुने भए लगाऊ, त्यही पनि कपाल नि झरेर के 3 लाख होला वटा र 300 वटा पनि छैन होला।
त्यो कुकुर किन्नु भन्न बरु बाख्रा ल्याएर पाले भने अहिले त आम्दानी त हुन्थ्यो।
आफैलाई त कसले खाना दियोस् भन्ने छ, अब बाख्रालाई चाहिँ कसरी खान दिने क्या मैले?
अनि कुकुर जाने चाहिँ आम्दानी दिन्छ?
कुकुरलाई त यसो 20 रुपियाँको खुट्टा टाउको नि पाइन्छ, जे पनि 10 रुपियाँको नि पाइन्छ, आफैले छोडेको भात पनि खान्छ। कस्तो बुद्धि हो के, यसो फाल्ने केही कट पिसहरू ल्यायो भने नि दिन्छन्।
आ के रहेछ बुद्धि? हो बुद्धि रहेछ त पैसा खुर्किँदैन दिदीको, बुद्धि भएको मान्छे।
पैसा भए पो दिने हो त। तिम्रो औँठी उ त यो औँठी खोलेर देऊ। ए झिजो,
हेर हेर कुरा कुरा पैसा तिमीले खाएको कि मैले खाएको?
म अब निस्केर गएँ, म अब यो गाउँमा फर्केर आउँदिनँ। म तिम्रो ज्वाइँसँग इन्डिया जान लागेको हो। अब भोलिको दिनमा कमाएर सबैको ऋण तिर्न सक्ने मेरो क्षमता भयो भने म फर्केर आउँछु। अब मैले ऋण तिर्न सकिनँ भने म कहिले नि फर्केर आउँदिनँ। ल अब जय जय होस्, गल्ती गरे माफ पाम। अब पराई मान्छेको त दुनियाँको गाउँभरिकाको मैले करोडौँ ऋण खाएको छु भने तिमीहरू भनेको आफ्ना दाइ दिदी हौ, मैले तिमीहरूको त हकले नि खान पाउँछु, खाएँ सिद्धियो, म त कमाएँ नि तिर्दिनँ।
ल मेरै पैसा खाए पनि त ढुक्कै भयो त, म एक वचन पनि भन्दिनँ। त्यो दिदीको पैसा चाहिँ किन खाएको के?
तपाईँकै खाए जस्तो सोचेर तिर्दिनु न त। म मेरो त्यो ऋण मेरो जिम्मा भयो भन्नु, यो औँठी खोलेर दिनु, यो औँठी खोलेर दिनु, ऊ घडी खोलेर दिनु, भइहाल्यो।
कस्तो सजिलो कुरा गर्छ होइन?
किन नहुन त? बहिनीको जताबिति माया छ भने त्यो अब सुन लाएर हिँडेर के भए? यी म ठुटै बुझ्दै हिँडेर नि भएकै छ।
यो घर छोडेर बाहिर कहीँ पनि जानु पर्दैन।
म जाने हो, म यो गाउँमा बस्न सक्दिनँ। अब म यो गाउँ यो देशै छोडेर म इन्डिया जाँदैछु। राम्रोसँग बस्नु, गरी खानु। अब तपाईँको बहिनी नि मरी, मेरो लागि दाइ पनि तपाईँ पनि मर्नुभयो।
यही घर मेरो होइन, ऊ मेरो अर्कै मेरो घर हो, यहाँ त तिम्रो आफ्नो घर हो नि।
यो घर त धितो राखेर तिम्रो ज्वाइँले उहिले लिइसकेको, कब्जा भइसक्यो, बेचिसकेको।
ए घर मेरो बाबु मजाले बस्नु खानु।
तिम्रै घर बस्छ भनेको यो घर त उहिले बेचिसकेको हो र नि।
ए
यहाँ साउ आएर घर नबनाउने भएर अहिले नभएर पो 2-4 वर्ष बस्न दिएको त।
धेरै च्याउ च्याउ धेरै कराउनु पर्दैन, कहाँ जानु पर्दैन के, कसरी दिएर आउँ बहिनी सोनी नभनी फेरि
म गएँ। यो नचाहिने कुरा नगर्नु है दाइ। यो एउटा बाल्टी र जार बिर्सेछु, त्यही 3 लाखमा यो दुइटाको पनि जोड्नु होला।
बिर्सेछ छैन, नत्र यो जानु मन छ भने यो टोपी लाएर जा, यो चाहिँ अनि हात यहाँ घोसारेर अनि यस्तो पारेर चुरा लाएर जा, त्यो जा
धेरै हल्ला नगर्नु। यहाँ अहिले गाउँलेले सुन्यो भने फेरि हाम्रो पैसा नतिरी भाग्न लाग्छ भनेर छोप्न आउँछन्। चुप्प लाएर आफ्नो गरी खाने। दही हो कि दुश्मन हो कुनै उजुनीको?
जानु पर्नेमा भने ल घर छोडेर गयो। अब त्यो 3-3 लाखको पैसा कसरी तिर्ने होला? त्यसको ब्याजै पाकिसक्यो 1 लाखभन्दा माथि। चलाउनु बेलामा 3 लाख लिएर चलाए चलाए खाए खाए भागे। अब फेरि त्यो बहिनीमा मलाई के पो भन्छ फेरि, यो अप्ठ्यारोमा फलेको फर्सी जे कुरा गर्नु पनि नहुने, सल्लाह सुझाव दिन पनि नहुने। ए म पनि जान्छु अब आफ्नो घर भए पो बस्नु।
आज चाहिँ टक्क जे पर्ला पर्ला बाँच्नु पऱ्यो भने बाँधौँला, जुत्नु पऱ्यो भने जुत्ौँला, मेरो पैसा सर्लक्कले भनेर झाँक्रो झार्ने हो, झाँक्रो झार्ने हो। नगर्दा यस्तो नगरी त दिँदै नदिने हो। अब के
ए बा एक्लै कराई हिँड्नुहुन्छ त?
अब आफूलाई परेको चोट कसलाई बिर्साउनु, अब आफ्नो पेटको ब कसलाई कह भने जस्तो।
हुन त हो नि बा। अनि
अनि तेरो बहिनीले मेरो छोराको पैसा खाएको छ, थाहा छ? मेरो बुहारीको नि पैसा खाएको छ,
थाहा छ बा, थाहा छ।
थाहा भयो, तिर्नु पऱ्यो। अब ले
मैले खाएको भए पो मैले तिर्नु बा। अब मेरो बहिनी घर जान लाउनु भएको होला।
अब जानु लाग्यो म आज, जे पर्ला पर्ला मेरो पैसा सर्लक्क चाहिन्छ भनेर दौडेको कुदेको।
बहिनी त घर छोडेर इन्डिया गइसक्यो।
ए तेरो बहिनीलाई इन्डिया भगाइस्?
मैले भगाएको होइन के बा, नजाऊ बहिनी नजाऊ, त्यो दिदीको पैसा तिर अब भनेको मैले सम्झाएको, जबरजस्ती इन्डिया गएपछि मैले के गर्नु, मैले भगाएको होइन यसमा।
अब सबै पैसा तैँले तिर, थाहा छ? त तिर्न चाहिँ मैले जान्छु नि, फेरि तिर्नुपर्छ।
के अप्ठ्यारो फलेको फर्सी।
ए अप्ठ्यारो फले फर्सी भन्छस्? अँ तेरो हात बाँध्यो
आइया आइया आइया
ल, तँलाई तेरो खुट्टा पनि
खुट्टा।
ल तेरैमा तँलाई अर्का पैसा तिर्नको लागि बाना बनाएर इन्डिया पैसा मेरो छोरा बुहारीको पैसा खाने बेला त गम खाएको थिएँ नि, अहिले खाइ थाहा पाइस्, बुझिस्?
खुट्टा हात पनि भाँच्यो। हात पनि भाँच्यो।
तँलाई ल तँलाई इन्डिया भगाउने त खाइस्।
आइया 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 आइया
तँलाई अझ अझ अलिकति सास बाँकी रहेछ, अलिकति सास बाँकी रहेछ, तर तेरो सास फेसिकी बनाइदिन्छु म, थाहा पाइस्?
आइया हात पनि भाँच्यो, खुट्टा पनि भाँच्यो। आइया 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 आइया
ओए ओए अब तेरो बहिनीलाई, तेरो बहिनी ज्वाइँलाई अब एक हप्ताभित्रमा त घर झ्याउँदै झ्याउँदै ल भन्, जहाँ गए पनि झिका होइन भने मैले के गर्छु भने थाहा पाउला बिस्तारै।
आइया अझै गाउँछु।
घरभित्र पसेर मट्टेल छर्केर सबै आगो लगाइदिन्छ, थाहा बुझिस्?
आइया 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 जे गएको जे गयो म।
सम्झेछ तँलाई? खाने बेला चाहिँ गम गम हा भनेर मुख मुख हेरे, अहिले चाहिँ तिर्नुपर्छ रे भनेर इन्डिया पठाएर। इन्डिया सिन्डियाको सबल छैन मलाई। आज एक हप्ताभित्रमा तेरो बहिनी जसरी पनि निकाल्नै पर्छ, बुझिस्? हँ तेरो।
खुट्टा पनि भाँचेको, आइया हात पनि चलाउनु भएको छैन त। आइया।
के हो के हो, म त दङ्ग परे बिना। तिमीलाई मैले त्यो बेला भनेको अलिकति सोच विचार गर है, पैसा यत्तिकै नदेऊ, त्यही पनि 3-3 लाख रुपियाँ। पहिला 3-3 हजार 2-3 हजार भन्ने कुरा छुट्टै हुन्छ, यसो माया मार्न पनि सकिन्थ्यो। त्यत्रो त्यत्रो पैसा तिमीले झम्म हालेर आज अहिले आएर तिम्रो बहिनीले के भन्छ थाहा छ? जुत्ता लुकाउँदाखेरि 1000 रुपियाँमा तार्यौ, अब त्यो 3 लाख रुपियाँ तिम्रो त्यो जुत्ता लुकाउँदाखेरि परेको भागमा परो, सक्यो, मेटियो, बराबर भयो भन्छ।
त्यही त नि, अब मैले नि गल्ती नै गरेछु। अब आफ्नो मान्छे भनेर नहुने रहेछ पैसामा। अब तपाईँले फेरि नराम्रो भन्दाखेरि आफ्नो बहिनी हो, चित्त दुख्छ। अब के भन्ने के गर्ने म त
चित्त दुखाउने कुरा छैन, मैले त तिम्रो बहिनीलाई 1-2 कुच्चो हानेरै आएको हुँ। अझ भन्नु नभन्नु भन्नु नभन्नु पनि भने।
हान्नु पो भयो।
त्यहाँ अब चाहिँ मोबाइल पनि लिएर आएको, मोबाइल खोसी त्यसलाई भिकारी तिमीहरूको चाहिँ एक हप्तामा तिम्रो लोग्ने र तिमी यहाँ हाजिर भएर पैसा निकालेर दिएनौ भने तिमीहरूको घरमा आगो लाउँछु भनेर आएको छु मैले नि।
खै पहिले त व्यवहार राम्रै थियो, अब देलान जस्तै लाग्थ्यो त नि।
अब के गर्ने,
अब अहिले पछि
लास्ट चाम्रो रहेछन्, लास्ट चाम्रो। तिम्रो बहिनी तिम्रो त खानदानै त्यस्तै हो कि क्या हो?
फेरि अब खानदानमा लगेर जोड्नुहुन्छ क्या तपाईँले पनि? अब उनीहरू त्यस्तो भयो भनेर सबै मलाई पनि दोष दिन पर्छ त नि।
त्यस्तै लाग्छ भने। खै तेरो माइती त काम नलाग्ने रहेछन् तिम्रा माइती खानदानहरू, अरू पनि त्यस्तै होलान्।
फेरि माइतीलाई नै दोष, सारा संसारलाई दोष लाउने।
अब ओ बा आइसक्नुभयो। के भयो बा,
क्या हो छोराबारी गुनगुन गरेर बस्यो?
के भयो? पैसा निकाल्नु भयो?
के भयो भन्नु नि, मान्छेले यहाँ सानो तोड परेको छ।
के तोर पर्यो?
आफ्नो छोराबारीले कमाएर बेला बाबा भन्दा ससुरा पैसा हालिस्। अहिले त तेरो साइल त इन्डिया भागी रे, इन्डिया।
इन्डिया भागी रे कसले भनेको बा तपाईँलाई?
के हो? तिम्रो बहिनी त भागिरह त नि,
इन्डिया भागी।
अहिले भर्खरै तपाईँ गएर आएको भनेको होइन, घरै थिए भनेको होइन?
घरै थिइन् के अरे, त्यत्रो हल्ला खल्ला गरेर दुनियाँ गरेर आएको, अब गयो अलि नि उस्तै पऱ्यो।
ल बुहारी, मैले एउटा निर्णय गरेर आएको छु, त्यो माइतीको माया छ कि छैन? अब जहाँ पुगे पनि तिम्रो दाइलाई, जहाँ पुगे पनि जे गरे पनि तिम्रो बहिनी खुसुक्क यहाँ चाहियो ले भनेको छु। यति ल्याएन भने आजको 7 दिनभित्रमा के के गर्नुपर्छ मैले गर्नु जानेछ, होइन भने मोर्चेल हालेर आगो लगाइदिन्छु भनेर फुर्ती गरेर धम्क्याएको छु। अब के गर्नुपर्छ, कसो गर्नुपर्छ?
त्यस्तो त
खै खै आफ्नो बुढोले कमाएको पैसा चाहिँ स्वाइँ स्वाइँ दिनु जान्ने।
यिनको दाइलाई नै भेट्नु भएको थियो?
भेटेँ नि बाटोमा, अनि चिया समातेर हात पनि मर्काइदिएँ, खुट्टा पनि भाँचिदिएँ, पक्लको नालीमा लड्यो। लडे लडे पनि अझ त्यहाँ धम्क्याएन।
ओहो
ल है यो छ कुरो नि भनेर सुनाएर अनि ठ्याक्क आएको छु। ल ल बुहारी के गर्छौ अब तिम्रो माइतीलाई?
लु है बिना, अब उग्र रूप भइसक्यो, नराम्रो हुनु भइसक्यो, अब तुरुन्त तिम्रो चाहिँ बहिनीलाई पैसा माग।
अब त्यत्रो 3 लाख पनि गयो। अब त्यो दाईको हात खुट्टा नभाँचिदिनु भए हुन्थ्यो। अब जसको हात भाँचे पनि जसको खुट्टा भाँचे नि अब मेरै परिवार हो बा, त्यस्तो चाहिँ नगर्नु भएको भए हुन्थ्यो।
परिवार त तिम्रो हो नि, यहाँ पैसा सक्यो नि त। अनि
परिवार त तिम्रो हो, खै तिम्रो बहिनी कहाँ गयो भन्दा इन्डिया आयो। अनि तिम्रो बहिनी ल्याएको पैसा ल्याऊ भन्दाखेरि मलाई थाहा छैन भन्यो।
आउली नि त जहिले उही कमाएका छन् होला,
ए खाने बेला टन्न खानु थाहा हुने, अहिले पैसा छैन भनेर सुख पाउँछु भन्दा मैले रिस उठ्यो, हान्ने नालीमा लडिरहेको।
के गर्नु होला त?
अब के गर्ने हो कसो गर्ने हो मलाई थाहा छैन। ए सुन्नु बुहारी, ल अब खुरुक्क त्यो पैसा सर्लक्क यहाँ त म ड्याममा ल्याएर दिन्छौ कि?
अब मान्छे नै भागिसक्यो,
अब तिमी निस्केर जान्छौ यहाँ, अब तिम्रो पनि दिन पुग्यो।
अब पैसा नि गइसक्यो बा, अनि मनी निक्लेर गएर के अनि के गर्ने हो त नि? अब तपाईँहरूले मात्रै के गर्नुहुन्छ त नि यो घरमा?
बिजोग भयो बिजोग,
जे गरे पनि मैले यहाँ मैले गर्छ।
अब म यो घरबाट निक्लेर गएर चाहिँ पैसा फिर्ता आउँदैन, फिर्ता आउने भए त जान्थे बा, अब के गर्नु?
अब पैसा पनि चाहियो, मेरो पैसा भने थाहा छ, पैसा भने के हो? धन हो। धन सर्लक्क सर्लक्क खानु पर्दैन।
अब पैसा के हो भनेर बुझिदिएको भएदेखि आज यो दिनै आउँदैन थियो बा। अब
यो दिन आउँछ मलाई दुःख पाउँछ भनेर किन नबुझे?
बुझ्न पर्ने रहेछ, अब नबुझेरै गल्ती भयो त नि।
बुझेछौ? अहिले बुझेर पनि सुख छैन, नबुझेर पनि सुख छैन।
अब भइगयो बा,
कमाएर तिर्छु भने पनि तिमीले सुख पाउँदैनौ।
त्यही त। अब त्यसले गुहाइहाली, अब त्यसले गुहाइ मैले खान मिल्दैन। अब ठिकै छ, बरु घरमा काम मेलोमेसो मिलाएर बरु ज्यामी काम गर्न गर भए पनि तपाईँहरूको 3 लाख रुपियाँ म काम गरेर ल्याएर भए पनि तिर्छु बरु।
एउटा
तैँले तिरेर पुग्छ मिल्छ?
अर्को परिवार हो यार।
तैँले गरेको त यही घरकै लागि हुन्छ नि।
तेरो सङ्गत त कस्तो सङ्गत है बारे, अर्काको धन खाने अर्काको धन लुट्टो।
माइतीको ऋण तिमीले तिरेर हुन्छ?
अब के गर्ने, हुन त हुँदैन थियो, अब लास्टको उपाय त्यही नै भयो त नि, के गर्ने त अब?
त्यस्तो कुरा हुन्न, फसाउने बेला फसाइहाल्ने, अनि अहिले आएर चाहिने नचाहिने बोल्ने।
बुझ यहाँ राम्रोसँग।
अब घरकै काम गर्थेँ, अब
पहिले बुद्धि लाउनु पर्छ कि। त्यही भएर माइतीलाई धेरै माइती दिदी बहिनी दाजुभाइ भनेर धेरै विश्वास गरेर पैसा खनाउनु हुन्न त्यत्तिकै।
ल खुरुक्क निस्केर जान्छौ कि अहिले हात हालेर फेरि
हुन त नहुने रहेछ, बल्ल थाहा भयो।
आफ्नै मान्छेले कस्तो खाल्टामा पार्छन् भन्ने कुरा त
तिम्रो
अब यहाँभन्दा अगाडि बाहिर काम गर्न जान्थिनँ, घरकै मात्रै काम गर्थेँ।
हामीलाई थाहा छ नि।
अबदेखि आइन्दा अब घरको काम पनि गरेर बाहिरको नि गरेर ज्यामी काम गरेर भए पनि म तपाईँको पैसा 3 लाख रुपियाँ तिर्छु।
बालाई सुनाउनु भयो, मलाई थाहा छैन।
3-3 लाख रुपियाँ पैसा के ए ज्यामी काम गरेर पैसा कमाउँछु अनि तिर्छु भनेर फुर्ती गरेर ज्यामी काम गर्न जुठेको इज्जत दिन्छ।
अब
ए बा, बा हात त नहाल्नु न बुहारीलाई, बुहारीलाई हात नहाल्नु न भन।
म त जाँदैन, कहाँ जाने हो र?
हात हाल्ने होइन, यसलाई
म जिन्दगी
ए बा,
मार्छु अब।
यही घरमा हालिसक्यो। अब
ए बा, बुहारीलाई हात नहाल्नु न भने।
ल भन, अन्याय गरेपछि अत्याचार गरेपछि बुहारीलाई हात पनि हाल्छ। अब बुहारीको
जे जस्तो भयो नि तपाईँको बुहारी हो त, मेरो स्वास्नी हो त। अनि
स्वास्नी भएर ससुराली पैसा सही सही दिने, बुढा बाबुले दुई पैसा नदिने, एक कप च्यास्नु पैसा नदिने। हो
दिएकै त छ नि तपाईँलाई पनि।
अब गल्ती गरिहाली, अब मिलाएर उ गरौँला नि त नि।
यी सबै गर्ने हो भने तपाईँलाई त्योभन्दा कम
गल्ती गरेपछि मैले गल्ती गरेको छु भन्न स्वीकारेर पाउँछ?
मैले गल्ती गरेको छैन कहाँ भनेको छु त बा, मैले गल्ती गरेको छु, मलाई माफ गरिदिनु भनिरहेको छु त नि।
माफ गरेर ज्याला गरेर पैसा कमाएर पैसा तिर्छ अरे। यो जुठे भनेको जुठे हो, जुठे। अच्छा याद छ?
त्यसो नगर्नु बा, बुहारीलाई हात नहाल्नु। जाउ जाउ, तिमी उता दाइकोमा गएर बस्छ, भोलि भोलि आउला रिस मरेपछि।
हेर हेर होइन, त्यो पैसा नलिएर पैसा 3 लाखको साउ ब्याज नलिकन फर्केर आउने होइन।
ए बा, जे जस्तो भयो भने बुहारीलाई हात हाल्न चाहिँ हुन्न,
क्या माया लाग्यो?
लागिहाल्छ नि आफ्नो स्वास्नी।
बाबुको माया लाग्दैन?
बाउको माया लगाएर के गर्ने, बाउ त अब राक्षस जस्तो छ।
आमाको माया लाग्दैन?
आमाको माया लगाएर के गर्ने त, आमा छैन।
अनि आफ्नो चर्चा गरेको सम्पत्तिको माया लाग्दैन?
लागेर के गर्ने त, गइसक्यो गुमिसक्यो।
आफूले दुःख गरेर खाइ नखाइ दिएको पैसा सर ससुरा दिनलाई
अब जे जे भए पनि तपाईँले अब स्वास्नी कुटे जस्तो बुहारी कुट्न त भएन नि त बा।
किन गर्दै? अन्याय भएपछि अत्याचार भएपछि आफ्नो मुखमा आउने ग्यास अर्काको मुखमा जाँदाखेरि अन्त रिस उठ्दैन?
रिस त उठ्छ नि, रिस उठ्यो भनेर के घुँडा टोक्ने?
घोडा होइन, ज्यान पनि मर्छ यहाँ।
भित्र जानु रक्सी खानु, गेलोनमा रक्सी छ।
रक्सी होइन, आफ्नो हातमा आउने छोराको कमाएको पैसा बाउको हातमा आएर ड्याक्क उदिन पर गर्ने ठाउँमा अर्का हातमा पैसा पठाएपछि हेर छोरा मलाई 3 माने रक्सी आएको भन्दा पनि मन लागेछ मलाई, थाहा छ?
तपाईँ बौलाउनु थाल्नुभयो, भित्र गएर रक्सी खानु के बा?
बुझिस्?
एक बोतल रक्सी राखेको छु भित्र।
आफ्नो घर गएर बिगारेर बाउ बाउ लारे, बरु तँ चाहिँ बाउ लाग्यो, तँ चाहिँ।
म त बौलाएँ बौलाएँ, अब तपाईँ चाहिँ किन बौलाएको त नि? अनि बुहारी पिट्ने स्वास्नी पिटे जस्तो।
अझ माया, तँलाई माया माया मायाले जिन्दगी फर्लक्क खाइस् बिताइस्।
पैसा त गयो गयो, बुहारी पनि गुमाउला फेरि।
जाऊ, त्यस्ता छोरो हो भने त्यस्ता बुहारी त हे सक्ने 10 ल्याउँछ बाबु। बुझिस् मेरो कुरा?
यस्तो नबौलाउनु के भयो, रक्सी खानु भित्र गएर। ए पागल जस्तो गर्छ भने यिनी बा पनि बौलाइहाल्यो नि। के गर्नु, धन पनि गयो मान्छे पनि गयो भने जस्तो भयो, बर्बादै भयो नि। बा बौलाइहाले, के गर्ने के गर्ने अब।
भाइ अब म त विदेश जानुपर्छ क्यारे,
विदेश जाने
अनि के गर्ने त अब यहाँ बसेर नि के गर्ने? अब काम गरौँ केही छैन। अब यी कति अब बार कुन बेला मार्नुहुन्छ कि हान्नुहुन्छ कि भन्ने डर मात्रै हुन्छ। त्योभन्दा बरु विदेश जान्छु, आनन्दै हुन्छ।
विदेश जान्छु भनेर पहिले नै सूचना दिनु पर्थ्यो त मलाई।
अब सूचना चाहिँ तपाईँलाई के दिने हो त अनि? अब यस्तो भएपछि तपाईँ आफै बुझ्नु न।
विदेश जानु पर्दैन,
म त भर्खरै अब सूचना पाउँदैछु, अब तपाईँले कहाँबाट पहिले सूचना पाउने त? घरबाट निकालिदिए, अब जाउँ भने फेरि मार्छन् झन्, अनि त्यही भएर तनाव भयो, त्यही भएर जान्छु भनेको हो।
यही दुई दिन त रिस मरिहाल्छ, विदेश जानु पर्दैन।
हिजोदेखिको आजसम्म आउन थिएँ, एक दुई दिनमा रिस मरिहाल्छन्।
बुढी
हजुर
के गर्दैछस्?
के गर्नु नि, बसिरहेको छु। अनि झोला बोकेर हिँड्नु भएको छ त बुढा।
के हल्ला गरे हौ त दुईजना दुई भएन।
अब के गर्ने नि,
नमस्कार जेठान।
नमस्ते।
म विदेश जाने भनेको अनि दाइ मलाई पहिल्यै सूचना गर्नु पर्दैन भन्नुहुन्छ।
विदेश जान्छु भन्छ मेरो बहिनी, जानु पर्दैन, घर खेती नेपालमै गर्नुपर्छ, घर स्याहार सुसार गर्नुपर्छ भनेको।
अब घर खेती गर्नलाई ऊ बाले घरबाट निकालिदिएको देख्नु भएन?
अब सालीले दुबई हाल्यो के अरे जेठान, अब तपाईँको बहिनीले दुबई हाली। अब म जान्छु परदेश भनेर म घरबाट निस्केको,
नजानु के बुढा तपाईँ?
अनि तिमी चाहिँ जाने?
अनि के गर्ने त अब? तपाईँलाई त अहिलेसम्म बाले घरमै बस्न दिइरहेछन्, घरमै बस्नु, म पो अब मलाई बाले निकालिदियो भनेर त।
त्यस्तो कुरा होइन, बा त झन् अब त्यही पैसाको चक्करले गर्दा दुनियाँ कुरा गर्दा गर्दा अहिले त बौलाइसके। हम बा त कहिले हाँस्ने कहिले रुने, कहिले चिच्याउने, कहिले कराउने, कहिले सोझो भएर बाबु मलाई नमार है नमार, मलाई कसैले नमार है भनेर हात जोड्ने, कहिले कामदै भित्र जाने, कहिले नाच्दै बाहिर आउने, अनेक गरिरहेछन् बा।
बरु ज्वाइँ चाहिँ विदेश जानु सुहाउँछ, चेलो बेटी विदेश जानु पर्दैन।
फेरि तपाईँ ज्वाइँ चाहिँ जान मिल्छ भन्नुहुन्छ। यत्रो वर्ष त्यत्रो वर्ष उहाँ दुःख गरेर आउनु भएको, अनि फेरि के जिन्दगीभरि उहीँ विदेशको विदेश पठाउने हो र?
म जान्छु जेठान, अब पैसा डुबिहाल्यो, पिर नगर बुढी, म गएर फेरि कमाएर पठाउँछु, तैँले चाहिँ घर सम्हाल यसो। बा पनि होइन के, बा त बौलाइसकेछन्, बा बौलाइसके, कहिले हाँस्ने नाच्ने गर्छन्, उनले पिट्दैनन्, कहिले तिमीलाई छोरी भन्लान्, कहिले बुहारी भन्लान्, कहिले के भन्लान्।
अब घर कसरी सम्हाल्ने? घरै जान दिँदैनन् बाले, कुण्डे लाएर मार्ने जस्तो।
ठिकै छ, सहेर उनलाई खाना एक गाँस खाना पकाइदिने खानदिने गर्नु। अप्ठ्यारै भयो बास बस्न भने बरु जेठानकै घर यहीँ अब आएर बस्ने, बिहान बेलुका गएर यसो रेखदेख गर्ने गर्नु भएको। म चाहिँ लागेँ अब परदेश।
नजानु न बुढा।
त्यसो नभन, अब नगएर के गर्ने, गोजीमा एक रुपियाँ सुक्खा छैन हेर। अब मलेसियातिर फेरि भिजा आएको छ रे, साथीभाइहरू लागेका छन्, अब उनीहरूसँग जानु पर्यो। अब के गर्ने जेठान, अब तपाईँको बहिनीले दुबई हाल्यो, यसो रेखदेख गर्नु होला। म चाहिँ गएँ है।
हुन्छ, अब के गर्नु, मेरो बहिनीले गर्दाखेरिमा तपाईँ कमाएको पैसा पनि डुबिगयो। मैले के भनेकोमा दिदी बहिनीको पैसा तिर 3 लाख रुपियाँ लिएको छ भनेको मान्दै मान्दैन,
अब भन्न त जम्मैले भने अनि त्यसको कुरै नगर्नु जेठान, उसको कुरै नगर्नु, मलाई एकदम टेन्सन भएको छ। मेरो बाउ त बौलायो त्यही कुराले, घरमा अब बिजोग भयो, यी श्रीमती पनि यत्रो दिन भइसक्यो यहाँ तपाईँकोमा बसेको। अब म चाहिँ त्यही भन्न आएको बिना अब बाको यसो साँझ बिहान ख्याल गर्नु, जे भयो नि जन्म दिने बाउ हुन्। अब म चाहिँ सात समुद्र पारी जाने भइहालेँ। अब तिमी चाहिँ राम्रोसँग आफ्नो ख्याल गरेर बस्नु, म फोन गरौँला है।
हुन्छ ल, राम्रोसँग जानु ल भाइ।
ल बाई। ल।
रुनु पर्दैन के। अब
तपाईँ रुनु पर्दैन भन्नुहुन्छ।
ससुराले अब
तपाईँहरूले गर्दाखेरि हो क्या मैले आफ्नो सदाखादाको लोग्ने पनि विदेश पठाउन पर्ने जहिले जहिले।
त्यस्तै अब गऱ्यो भनेखेरिमा यहीँ माइती बस्दा पनि हुन्छ, माइती घरमा आएर बसे के हुन्न।
खुब केही हुन्न, मान्छेको यहाँ घर सबै भत्तभुङ्ग भइसकेको त थाहा छैन, केही हुन्न।
त्यो सबै मिलाउने भनेको हामी समाज बसेर मिलाउने हो त।
अब यत्रो बेर चाहिँ किन मिलाउनु भएको थिएन त? मिलाउने हो अरे, बिग्रिसकेपछि भत्किसकेपछि कसरी मिलाउने हो?
अनि भड्किसकेको पनि मिलाउने के गर्नु अब?
नभत्किँदै मिलाइदिए भए हुन्थ्यो त।
अनि मैले पनि थाहा पाउनु परेन,
थाहा पाउनु परेन। तपाईँलाई के थाहा नै नदिकन मैले भन्दै नभनिदिया हो? तपाईँले नै दिए भनेर दिएको हो।
समाज थाहा हुनु त्यही त।
ऊ बेलामा चाहिँ ए एउटी दिदी चाहिँ उहाँ करोडपति हुने, लाखपति हुने, पैसा टन्न थुपार्ने, अर्कीलाई समस्या हुँदा आफन्तमा काम टार्न पर्दैन भनेर दिन लाउनु भयो।
तिम्रो बहिनीलाई सम्झाएको हो नि, देऊ त 3 लाख रुपियाँ देऊ, ब्याज तिर्नु पर्दैन, सँगसँगै फिर्ता गर्दै थियो भनेर मैले अब भने मान्दैन।
उमेरको बुढा जहिले जहिले विदेश पठाउन पर्यो, ढोका लाउनु। बा के गर्दै हुनुहुन्छ हेरेर बा पनि अब दिमाग नभएको जस्तो हुनुभएको भन्नुहुन्छ बुढाले।
ल ल ल
यत्रो वर्ष पनि विदेश बस्नुभयो, फेरि जहिलेसुकै विदेश।
के भयो होला हेर्नु त,
ए अँ भाइ, इन्डिया जान्छु भनेर निस्केर गएको थिएँ, फेरि मन लागिन। अब यहाँ इन्डिया जान्छु भनेर गाउँभरि हल्ला चलाइदिएको, कोही फर्केर आएका पनि छैनन्। आनन्दले बसेछु अब चाहिँ। अँ गाउँतिर जान्न है, किन जाने अब, मास्क लाएर यसो टोपी लाएर हातमुख ढाकेर अलि नचिनिने भएर जान्छु गएँ भने नि। अँ त्यही त, किन देखिन परेछ र मलाई दुनियाँसँग देखिएर के नदेखिएर के अब। ए बिन्दास जिन्दगी अब। अरूको त मलाई डर छैन क्या, अरूको व्यवहार त मेरो बुढाले गरेको हो नि, त्यही मेरो दिदी भनाउँदीको व्यवहारले हो क्या मलाई टेन्सन गराएको त। अँ ल ल हुन्छ ल, म पनि यहाँ उ गर्न आएको थिएँ। ल तेरो नि कोहीको अगाडि कुरा गर्न नमिल्ने, म नि यहाँ मेकअप गर्न आएको थिएँ।
यो त मरिसकिन्छ त फर्केर।
के अरे इन्डिया जान्छ भनेर फर्केर आएछ त।
इन्डिया जान्छु भनेर यो झोला बोकेर गएको, फेरि झोला बोकेर मरिछ त यसले।
यो
यो झोला बोकेर गएको थिएन, अर्को
अब यो झोला छ, यसमा के लिएर आएको छस् त यहाँ?
पैसा ल्याएको छु भोलि लिएर जा।
अर्काको घरबार बिगारेर अनि फेरि यो खुब रमाएर चाहिँ यहाँ झोला बोकेर बसिरहेको रहेछ। तँ त इन्डिया गइस् रे भनेर भन्थ्यो त नि।
कहाँबाट आयौ त तिमीहरू फेरि?
मैले त्यतिखेर भनेको होइन, इन्डिया जानु पर्दैन, दिने पैसा जसरी तिर अब भन्दाखेरिमा इन्डिया जान्छु भनेर गएको होइन,
कहाँ गाड्न गएकी थिइस् त? इन्डिया गएँ भनेर अर्काको घरमा आगो बालेर चाहिँ घर भत्ता भुवा पारेर त खुसी भएर यहाँ बस्ने, फोनमा बोल्दै अझ
जान्छ इन्डिया।
तँ जस्तो ससुरालाई लुकाइ लुकाइ पैसा बाँड्दै हिँड्नेको त यस्तै हुन पर्छ।
ससुरालाई लुकाइ लुकाइ, ससुरालाई लुकाइ लुकाइ, ससुरालाई लुकाइ लुकाइ लुकाइ, कसलाई दिएको?
ए लौ पिटा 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 पिटा।
तँलाई दिएको। त्यतिखेर कस्तो गरेको थिइस्? धर धरी खुट्टा ढोकामलाई जसरी रोकी थिइस्। मैले तेरो दुःख देख्न नसकेर दिएको। बुइनी भन माया गरेर दिएको त
हो म पनि हान्छु ल त, ल ल त, ल त, ल त, म पनि हान्छु ल।
यसको खुट्टा सबै
ल ल ल ल, यसको बिहार हेर्दाखेरि इन्डिया जान्छ अरे,
अझ मैले भनेर के मार्न नपर्छ यसलाई। कहीँ नभए के अलक्षिण्य के को इन्डिया जान्थ्यो, यो त फर्केर पो आएको रहेछ।
इन्डिया जानु सक्नु परेन।
घर सर चाबी लगाइदिन्छु अब म।
मैले पनि भनेको इन्डिया नजा नजा भनेको,
कहाँ मर्ने रहेछ ल त,
नजाऊ नजाऊ भन्दाखेरिमा इन्डिया जानुको खुबी पनि हुनु पऱ्यो नि त।
पैसा कहाँ राखेर मरेछ।
के छ साँच्च के छ, खुबी पनि हुनु पऱ्यो नि। खै अब बहिनी त यस्तो छ, सम्झाउन पनि नहुने, नसम्झाउन पनि नहुने।
अब कहाँ मर्ने रहेछ? लु जेसुकै गरोस्, जहाँसुकै जाओस्।
ल ल जान आउनु पर्यो ल।
आउनु दाइ, यसै मेरो घर पनि बिग्रियो। आउनु दाइ, आउनु।
बाउला हो कि हो
बा बा के भएको दाइ?
ससुर भाइ चाहिँ के भयो,
बा बस्नु के चुप लागेर? लु त्यस्तो पो गर्नुहुन्छ त। हेर्नु त दाइ, छँदा खाँदाको त्यस्तो राम्रो घर चाहिँ मेरो बहिनीको कारणले गर्दा लथालिङ्ग भयो क्या।
के भयो?
बहिनीको मुख हेर्दाखेरि आफ्नो घर यस्तो भयो हेर्नु त।
त्यही त भनेको हो,
त्यही भएर यो
धामे घर लानुपर्छ के हो?
पैसा दिँदाखेरि सोच विचार गरेर, धेरै सोच विचार गरेर दिन पर्ने रहेछ क्या दाइ। अब धामीको घर के लानु उहाँलाई, त्यही पैसाको कारणले त्यस्तो भएको हो क्या। अब त्यो पैसा चाहिँ मैले बरु कोहीले बस्नु न चुप लाएर बस्नु त बाजे। पैसा अब कसैले दिने भए पनि त्यो 3 लाख रुपियाँ पैसा बरु खोजेर ल्याएर अनि बुइनीले दियो कि भनेर दिन पाएदेखि अलि होस आउँथ्यो कि, त्यो पैसाको कारणले यस्तो भएको हो क्या।
त्यही त सब कुरा त्यो बहिनीले गर्दाखेरिमा त्यो पैसा खुट्टै दियो भने त यस्तो नहुने हो के?
के गर्ने दाइ भन्नु न क्या।
के गर्ने अब मैले पनि? अब के फकाएर कि धामे घर लानु पर्यो उपचार गर्नुलाई? अब त्यो बहिनी मरै काट्ने पैसा दिँदैन,
बालाई नसोधेर दिनु नै मेरो गल्ती रहेछ।
के गर्ने अब?
घर परिवारसँग सल्लाह गरेर दिन पर्ने रहेछ। बाले गाली गर्छन् भनेर झन् डरले नभनेर दिए। अहिले
यो शत्रु तिमीहरू के गर्न आएको यहाँ?
हामी 70 होइन के बा, हामी कहाँ 70 भन्नुहुन्छ म हामीलाई?
शत्रु नभए के हो त?
म तपाईँको बुहारी हो क्या बा।
मित्रु हो मित्रु, तब बुहारी हो।
बुहारी
अनि बुहारीको दाइ म
नसकिने
किसकन्याले भेटे क्या हो?
ल त नि दाइ जानु, अब बा यस्तै हुनुहुँदो रहेछ त नि।
ल त अब यस्तै रहेछ बा, अब
अब म अब आफ्नै गल्तीले यस्तो सजाय पाएँ, अब
तिमीहरू मेरो शत्रु हो,
जसरी भए पनि
सम्हाल्ने।
मेरो घरमा किन आएको?
ल म गएँ बहिनी।
ल दाइ, म त कहाँ जाने हो नि बा, म बुहारी हो क्या तपाईँको।
यहाँ बस्नै पर्दैन। म बुहारी छोरी को हो चिन्दिनँ बा।
यहाँ बस्दै गर्नु बा, म चिया बनाएर ल्याइदिन्छु।
मेरो घरमा बस्नु पर्दैन, जा तिमीहरू। बुहारी, ए मेरो बुहारी मलाई पिट्यो, मलाई मासु खानु मन लाग्यो, मासु ल्याऊ। उता माथि कुकुर छ, कुकुर काटेर ल्याऊ। बुहारी, ए बुहारी,
हजुर बा हजुर,
मलाई भोक लाग्यो,
म खाजा बनाएर ल्याइदिन्छु, एकछिन बस्नु ल।
मासु खानु मन लाग्यो, कुकुर काटेर ल्याऊ, खानु पर्यो। ए बुहारी, छिटो लिएर आऊ, म त कुकुरको खुट्टा र कुकुरको टाउकोमा खान्छु। बारे छिटो ल्याउ त, खानु पर्यो, भोक लाग्यो मलाई।
के भयो? कराएको कराइ गर्नुहुन्छ के हो बा? डिप्रेसन भएको हो कि के हो?
कुकुरको टाउको र कुकुरको खुट्टा छिटो चाहियो मलाई, खानु पर्यो।